आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बिरुवा चाहिएको खण्डमा ड्रागन फ्रुट को लागि सम्झिनुहोस्। यहाँ तपाईँले देखिरहेको छु ड्रागन फ्रुटको सुरुदेखि नै लास्टसम्म कसरी ड्रागन फ्रुट लगाउनेदेखि बेच्ने, खाने सबै कुराहरू म तपाईँहरूको सामुन्ने यहाँ देखाइरहेको छु भन्दै धन्यवाद।
खण्डमा तत्काल सम्पर्क गर्नुहोस् है। हेर्नुहोस्, यो कोठा कोठा बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ। अलि नजिकबाट देखाइदिनु होला क्यामेराम्यानले। यो कोठा कोठा बनाइदिएको छु, यसरी चाहिँ बिरुवा लगाउने हो। यता देखाउन सक्नुहुन्छ, यता धागो टन्नै लगाइएको छ परसम्म, यहाँसम्म बिरुवा लगाउने हो। यो बिरुवाहरू देख्न सक्नुहुन्छ, यो काटेर फालेको कटिङवाला छ है। ल सम्पर्क गर्नुहोस् मोबाइल नम्बर 9848082057मा, अथवा तपाईँहरूले श्री मिलन कृषि फार्म र आधुनिक ड्रागन खेती युट्युब च्यानलमा र मेरो हिमबहादुर पुन मगर को अफिसियल च्यानलमा गएर पनि, फेसबुक च्यानलमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। जय।
बिरुवा जमाउने प्रक्रिया यसरी हुन्छ भनेर हजुरहरूलाई जनाइरहेको छु, देखाइरहेको छु। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो चाहिँ मैले यसरी देखाइरहेको छु हजुरहरूलाई। यो तिरपाल टाइपको देखिन्छ तपाईँको। यो चाहिँ हो सरनेट होइन, निलो आकारको। यहाँ बिरुवाहरू छ टन्नै होइन, यहाँ देख्न सक्नुहुन्छ बिरुवाहरू कटिङ गरेको छ। यहाँ देख्न सक्नुहुन्छ म सरनेटभित्र पसिसकेँ, यहाँ बिरुवा छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ है तपाईँको, यो चाहिँ यो धागो हालेर मैले लगाएको छु, यो कटिङ गरेर राखेको छु। अब बिरुवा लगाउने तयारीमा छु। यहाँ यसरी लगाइएको छ।
तपाईँहरू सामान्य म एउटा भिडियो बनाउन आइरहेको छु। यो भिडियो चाहिँ विशेष विशेष भिडियो रहनेछ। यो भिडियो चाहिँ तपाईँको विशेष गरी अहिले बनेको नयाँ सरकार बालेन सरकारको लागि विशेष भिडियो बनाइरहेको छु। बालेन सरकारले हेर्नै पर्ने भिडियो छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। यो एकदम यसरी देख्न सक्नुहुन्छ। यो के हो भनेर चिन्न सक्नुहोस् तपाईँले, ड्रागन खेती हो होइन। यो ड्रागन खेतीको लागि विशेष भिडियो बनाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो टोटल्ली यतातिर ड्रागन खेती मात्रै छ होइन। यहाँ ड्रागन खेती गर्दै गर्दा यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो ड्रागन खेतीको लागि हामीले गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूलाई सम्झाउने नै छु। र यो ड्रागन खेती भनेको नेपालको लागि अहिले नयाँ खेती नै हो। हुन त हिजोका दिनहरूमा मन्त्री जीहरूले पनि यो बनाइसक्नु भएको थियो, लोकेन्द्र विष्टजीहरूले बनाइसक्नु भएको, लगाइसक्नु भएको हो। तर त्यति बेला चाहिँ अलिकति अवसर पनि थियो, धेरै पैसा कमाउने मान्छेहरूले चाहिँ अलिकति सरकारको तर्फबाट थोरै अनुदान खाएर गर्ने कुराहरू थियो। तर अहिले आएर हामी यो अनुदान भन्दा पनि सरकारले विशेष कार्यक्रम ल्याओस् यस भिडियोको लागि। यो भिडियो सरकारसम्म, बालेन सरकारसँग पुगोस्, हाम्रो मन्त्री, कृषि मन्त्री गीता चौधरीसम्म पुगोस् भनेर मैले यो भिडियो बनाउन खोजिरहेको छु। यो विशेष गरी भारतमा अहिले पनि प्रत्येक किसानलाई एक कट्ठा बराबर 50,000 रुपियाँ चाहिँ अनुदान छुट्याइदिएको छ। यो किन छुट्याइदिएको त भन्दा विशेष गरी यहाँहरूलाई चाहिँ अलिकति किसानको लागि चाहिँ हित होस् भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा भनेर छुट्याइदिनु भएको हो। र म के भन्न चाहन्छु भने किसानले गर्न चाहेको कुराहरू गर्न पाएको छैन। यो उत्पादन मात्रै ठुलो कुरा होइन, यसको बिक्री वितरणको कुराहरू छ। बिक्री वितरण गर्ने क्रममा हामीले चाहिँ यसको उचित मूल्य पाएका छैनौँ। उचित मूल्य नपाउँदा हामीले लगानी गरेको पनि डुबिरहेको छ। पहिलो कुरा त हाम्रो कृषिको लागि मात्रै भनेर एउटा छुट्टै खालको योजना ल्याउनु पर्ने अवस्था भएको छ। एउटा बैङ्कले ऋण दिँदैन किसान भन्न बित्तिकै किसानलाई, एउटा बोर्डर एरियातिरको जमिनलाई पनि ऋण दिँदैन किसानलाई। यो बोर्डरको नेपाली होइन भन्नु पर्यो या त होइन, यदि नेपाली हो भने त विशेष गरी किसानका लागि बैङ्कबाट पनि हरेक जमिन एउटा खेतीयोग्य जमिन छ भने पनि त्यसले चाहिँ धितो राख्न पाओस् बैङ्कमा, यो सिस्टम ल्याइदिनु पर्ने अवस्था भएको छ। यो बोर्डर एरियाको जमिन पनि धितो राख्न पाओस्, किन भन्दा त्यो नेपालको जमिन हो भन्ने कुरा बुझ्नु पर्यो होइन, हामी नेपाली हो भन्ने कुरा बुझ्नु पर्यो। है बोर्डरमा बसेका बोर्डरवासीहरूले जमिन धितो राख्न नपाउने, बैङ्कबाट लोन लिन नपाउने भयो भने हामीले कृषि कसरी गर्ने? हामीले कृषि फर्मबाटै अहिले के कृषि प्रधान देश भएकै कारणले कृषि फर्मबाटै हामीले धेरैलाई रोजगारी दिन सक्छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ, यो ड्रागन खेती गर्दै गर्दा मैले थोरै यता 6 कट्ठामा ड्रागन खेती गरेको छु। यहाँ यसरी देख्न सक्नुहुन्छ, यो अलिकति नयाँ प्लानिङद्वारा बनाएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ
यसरी यो कृषि प्रधान देश भएको कारणले किसानबाटै हामीले चाहिँ कृषि गरेरै हामीले उत्पादनबाटै हामीले यो धेरैलाई चाहिँ रोजगारीहरू पनि दिन सक्ने अवस्था देखिरहेको छु। किन भन्दा पछिल्लो पिरियडमा यो नगदे बाली हो, एकदमै धेरै मात्रामा धेरै राम्रो मूल्य पाउँछ र धेरै मात्रामा यो स्याउभन्दा पनि राम्रो हुन्छ। भोलि स्याउभन्दा पनि सस्तोमा बिकेपछि पनि हामीले राम्रो आम्दानी गर्न सक्छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ यतातिर होइन, चारैतिर यहाँ यसरी घुमाएर क्यामेरा, भोलि ड्रोन क्यामेराले बनाउनु भयो भने झन् अत्यन्तै राम्रो भिडियो हुनेछ। मैले यो तपाईँलाई विशेष गरी हाम्रो कृषि मन्त्रीजीसँग पुगोस् भनेर बनाएको हो। यसको लागि कार्यक्रम छुट्टै खाले तपाईँको किसानको लागि मात्रै भनेर यहाँ चाहिँ 2063 को ऐन अनुसार, 2063 को दफा अनुसार, संविधान अनुसार यो बनाइएको छ, वितरण गरिएको छ। कृषि कार्यालयबाट जुन वितरण हुन्छ, कृषि जोन कार्यालयबाट वितरण हुन्छ, त्यो चाहिँ 50% भनेर छुट्याइन्छ। तर यो ड्रागन खेतीहरूको लागि गरिएको छैन, केरा किसानहरूको लागि, धान किसानहरूको लागि गरिएको छ, जसमा धेरै पैसा आउँछ, जसले धेरै आर्थिक टेवा पुर्याउँछ, त्यसको लागि छुट्याइएको छैन। यो ड्रागन खेतीको लागि स्पेसियल छुट्याइयोस् भन्न पनि चाहेँ। र यो 2063 को ऐन अनुसार 50% भन्ने कुरा त गरिरहेको छ कृषिले, तर त्यो 50% भन्दै गर्दा तपाईँको 50% होइन 80% पुग्न जान्छ। किन भन्दा कर्मचारीहरूले गद्दारी गर्छन्, कर्मचारीहरूले कमिसन खान खोज्छन्, अनि कर्मचारीहरूले 50,000 पर्ने सामानलाई 80,000 90,000 भनिदिन्छन्। त्यसले गर्दा भन्दा यो समस्या भएको छ है, किसानलाई 50% भन्दा 80% पारिदिन्छन्। अब यो केरा खेतीबाट पनि थुप्रै मनग्गे आम्दानीहरू चाहिँ गर्न पाए, तर इन्डियाबाट ल्याएर इन्डियाले केरा ल्याइदिएको कारणले यहाँ चाहिँ केराले सस्तो मूल्य पाउँदा किसान ढलेको छ, किसानको के अरे बजार मूल्य नपाउँदा। त्यस्तै कुरा भोलि बिहान ड्रागन खेती पनि मैले लगाउँदै गर्दा यहाँ बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 8 को हकमा लगभग ब्रान्डेड नै मान्नुपर्छ यसलाई। यहाँहरूले देख्न सक्नुहुन्छ आएर एकचोटि यहाँहरूका कृषि मन्त्रीजीहरू हुनुहुन्छ र सबै सिँचाइ मन्त्रीजीहरू हुनुहुन्छ। यहाँ कसरी चाहिँ यसलाई चाहिँ अब प्रमोट गर्ने र यो आम नेपालीहरूलाई विदेश जानबाट रोक्ने कसरी गर्ने भन्ने कुराहरू युवाहरूको लागि चाहिँ विशेष कार्यक्रम ल्याउन सक्नुहुन्छ। त्यसको लागि ड्रागन खेती नै योग्य छ भन्न मैले चाहेँ। हजुरहरू चाहिँ यो मैले 2 कट्ठामा मात्रै लगाएको थिएँ पहिला सुरुवातमा। 2 कट्ठामा एक वर्षको 5 लाख रुपियाँको बिरुवा के अरे ड्रागन फ्रुट फल मात्रै बेचेँ र बिरुवा पनि बिक्री गरेँ 2-3 लाखको होइन। अब त्यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब मैले 6 कट्ठामा लगाएको छु यता पनि। त्यसरी अब तपाईँहरूले अबको 6 कट्ठामा चाहिँ अब आम्दानीहरू बढ्छ र यसको मूल्य घटे पनि भने जस्तो रेट चाहिँ पाउँछ, किसान घाटामा पर्दैन भन्ने मैले जानकारी गराउन चाहेँ। सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका र अहिले बालेन सरकारका टिमले चाहिँ यो कुरा अलिकति अध्ययन गरोस् भन्न चाहेँ। यति भन्दै मेरो मोबाइल नम्बर 9848082057 मा सम्पर्क गर्न सक्नुहुन्छ। बिरुवा हजुरहरूलाई चाहिएको खण्डमा पनि मैले बिरुवा उत्पादन गर्न सक्छु, बिरुवा बेच्न सक्छु, बिरुवा पनि यहाँहरूलाई सस्तो मूल्यमा मिलाएर दिन सक्नेछु। यहाँहरूलाई के भन्छ, यदि हजुरहरूले मेरो यो भिडियो हेर्नकै लागि हो भने पनि हजुरहरूले फेसबुकमा मात्रै नभएर आधुनिक ड्रागन खेती युट्युब च्यानलमा गएर सम्पूर्ण ड्रागन फ्रुट कसरी लगाउनुपर्छ भन्ने तालिम चाहिँ त्यहाँ पाउनुहुनेछ। हजुरहरूले भिडियो फुल वाच गरिदिनु होला कृपया। किसान हो नयाँ हो भने तपाईँले यदि त्यसलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भनेको साथी बन्नु हो, साथी बन्नु भनेको मैले हालेको भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउँछ, फेरि पनि नयाँ नयाँ कुराहरू अपडेट गर्न पाउनुहुन्छ भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।